राष्ट्रपति विद्यादेवी भण्डारीले गुरुहरू देवराज अर्याल र खेमचन्द्र ढकालको हातबाट बडा दशैंको टीका ग्रहण गरेकी छन्। उनले शीतल निवासमा गुरुहरूबाट टीकाको साइत अनुसार 11 बजेर 51 मिनेटमा टीका ग्रहण गरेकी हुन्।
ॐ मात्रायुखं जमदग्नेः कश्यपशत्रायुखं माचिद्धेभे पुत्रायुखं तन्नो अस्तु। ॐ मन्त्राथ सबला सन्तो प्रवणा सन्तो मनरथ शत्रूणां शत्रु मित्राणां योस्तु वा अभ्याधीना शरणेशनाधीना तं जीवं शरदं शतम्।
राष्ट्रपतिले आफूले टीका लगाएपछि परिवारका सदस्यलाई टीका लगाइदिएर विशिष्ट व्यक्तित्वका साथै सर्वसाधारणलाई समेत टीका र प्रसाद प्रदान गरिन्। उनले दिउँसो 2 बजेदेखि 3 बजेसम्म विशिष्ट व्यक्ति र अपराह्न 3 बजेदेखि साँझ 5 बजेसम्म सर्वसाधारणलाई समेत टीका लगाइदिन्। यता प्रधानमन्त्री शेरबहादुर देउवाले भने यस वर्षको विजयादशमीको टीका ग्रहण गरेनन्। प्रधानमन्त्री देउवाका भाइ प्रेमबहादुरको निधन भएको एक वर्ष पुगेको छैन। भातृ शोककै कारण प्रधानमन्त्री देउवाले परिवारका अन्य सदस्यलाई पनि टीका नलगाएको उनको सचिवालयले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्ना बुवा मोहन प्रसाद ओली र ठुलिआमा हरिमाया ओलीको हातबाट दशैंको टीका ग्रहण गरे। दशैं मनाउन धर्मपत्नी राधिका शाक्यसहित झापा पुगेका उनले दमकस्थित आफ्नै निवासमा टीका ग्रहण गरेका हुन्। बुवा मोहन प्रसाद र ठुलिआमा हरिमायाले पूर्व प्रधानमन्त्री समेत रहेका ओलीलाई साइत पारेर 11 बजेर 51 मिनेटमा नै सँगै टीका लगाइदिएका हुन्। त्यसअघि ओलीले बालबालिकालाई टीका लगाइदिएका थिए। ओलीले काठमाडौँ फर्केर राष्ट्रपति विद्यादेवी भण्डारीबाट समेत टीका ग्रहण गर्न भ्याए। झापाबाट फर्केपछि ओली श्रीमती सहित टीका थाप्न शीतल निवास पुगेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले परिवारसँग दशैं मनाएका छन्। दाहालले छोरीहरू, बुहारी र नाति नातिनालाई टीका लगाइदिएका छन्, तर उनले भने टीका ग्रहण गरेनन्। दशैंको टीका लगाएपछिको पुत्री गङ्गा दाहालले सार्वजनिक गरेको फोटोमा दाहालको निधार खाली छ।